प्रभावित क्षेत्रमा सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिकले झनै जटिल स्थिति सामना गर्नु परेको तथ्य दृष्टिगत गरी अस्थायी आवास, खाद्यान्न, लत्ता कपडा, औषधि, सुरक्षा लगायतको अलग र विशेष व्यवस्थापनको लागि स्थानीय तह र संयन्त्रलाई विशेष जिम्मेवारीसहित विशेष रूपले प्रेरित र परिचालित गरौँ। 15। प्रभावित स्थानीय तहमा विपद व्यवस्थापनका अनुभव हासिल गरेका राष्ट्रसेवक कर्मचारी तुरुन्त खटाउन जरुरी छ। साथै कर्मचारी बाहेक पनि अन्य अनुभवीहरूलाई विज्ञका रूपमा सरिक भएर कार्य गर्न अपिल गरौँ। अल्पकालीन कार्ययोजनाका सन्दर्भ। 1. विपदपछि पुनर्स्थापना र पुनर्निर्माण कार्य गर्न प्रकोपपछिको अत्यावश्यक मूल्याङ्कन अत्यावश्यक हुन्छ। त्यसका लागि स्थानीय सरकारसँग समन्वय र विज्ञहरूसँग परामर्श गरेर राष्ट्रिय योजना आयोग र प्रदेशका आयोगहरूको सक्रियतामा विश्वसनीय प्रतिवेदन 2 हप्ताभित्र तयार गर्ने व्यवस्था गरौँ। 2. आउँदो हिउँ दृष्टिगत गरेर प्रभावितलाई जति सक्दो चाँडो आवास प्रबन्धन गर्न जरुरी छ। अत अस्थायी आवास निर्माण गर्न चाहने नागरिकलाई अस्थायी आवास निर्माण गर्न प्रति परिवार स्थानीय वडाको सिफारिसमा स्थानीय सरकार मार्फत नगद दिने व्यवस्था गरौँ। 3. प्राकृतिक प्रकोपपछिको पुनर्स्थापना र पुनर्निर्माण अभियानलाई नेपालको निजी क्षेत्रदेखि नेपाल बाहिर रहेको नेपाली डायस्पोरासम्मले उदार मानवीय भावना साथ सघाउन चाहेको देखिन्छ। सरकारले समन्वयको दायरा फराकिलो बनाएर सबैको साथ र सहयोग जुटाउँ। पुनर्निर्माण अभियानमा नेपाली इन्जिनियरहरूको दक्ष जनशक्तिले महत्त्वपूर्ण भूमिका निभाउन सक्छ। त्यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसन लगायतलाई प्रेरित र समन्वय गरौँ।
साझा विपत्तिको सामना सबैले मिलेर गर्नुपर्छ भन्ने मुख्य भावना र अरू त्यसका लागि के कस्ता कदमहरू चाल्नुपर्छ, कस्ता नीतिहरू लिनुपर्छ भन्ने समेत 34वटा बुँदामा, हैन, 34वटा बुँदामा विस्तृत रूपमा प्रस्तुत गर्नुभएको छ सुझावहरू।
हजुर।
मुख्य रेस्क्युहरू चाहिँ नेपाली सेना, नेपाल प्रहरी आदिको देखिएको छ। बाँकी सबैलाई धन्यवाद दिनुपर्छ जसले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिहरूले आफ्नो ज्यान जोखिममा राखेर पनि व्यक्तिगत तौरमा पनि न उसको कुनै सामाजिक दायित्व भन्ने उसलाई आफ्नो कर्तव्य बोध गरेर मात्रै त्यसरी काममा लाग्नुभएको छ साथीहरू। कसैले भनेर होइन, कसैले लगाएर होइन, आफ्नै हिसाबले पनि गर्नुभएको छ। र अब सङ्घ संस्थाहरूले पनि ब्याङ्किङ क्षेत्र, अरू क्षेत्र, व्यावसायिक क्षेत्रबाट पनि सहयोगहरू साथीहरूले उत्साहपूर्ण ढङ्गले नै गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु त्यसबाट, सबैलाई धन्यवाद भन्न चाहन्छु। यी साथीहरूको त्यो एउटा स्वतःस्फूर्त, हामीले कसैलाई दिनुहोस् भनेर होइन कि स्वतःस्फूर्त सबैले गरिरहनु भएको छ। र पोलिटिकल पार्टीहरूले पनि यसमा सहयोगको हात बढाइरहनु भएको छ। अहिले भर्खरै नेपाली कङ्ग्रेसले पोलिटिकल पार्टीहरूको तर्फबाट राज्य कोषमा जम्मा गर्नेमा पहिलो नेपाली काङ्ग्रेस पार्टी भयो, नेपाली कङ्ग्रेसले जम्मा गर्यो। यसपछि अरू पार्टीहरूले पनि जम्मा गर्ने भन्ने जानकारी पाएको छु।